2070 साल वैशाख 9 गतेको दिन थियो। त्यो दिन चाहिँ म सधैँ जसरी पसलमा बसिरहेको थिएँ। दिलीप राज केसरी भन्ने व्यक्ति मेरो पसलमा आयो र उसले ममाथि तेजाब फाल्यो। त्यो फालिसकेपछि मुखबाट चाहिँ त्यो पेनको आवाज आइरहेको थियो, म चिच्याइरहेको थिएँ। तर दिमागले चाहिँ के सोचिरहेको थियो भन्दा यसले ममाथि चाहिँ यो तातो वस्तु, चिया, यो तातो पानी वा कफी, त्योभन्दा बाहेकको मेरो दिमागमा केही पनि आएन। किन फाल्यो भन्ने चाहिँ प्रश्न मेरो दिमागमा आइरहेको थियो कि। अनि त्यो यति धेरै पोल्यो, त्यो पोलाइ म सहन नसकेको भएर म चिच्याउँदै माथि गएँ। यसलाई एसिड हानेर गयो भनेर भन्नुभयो, त्यसलाई समात भनेर बुवाले चिच्याउनु भयो। त्यति चिच्याइसकेपछि मलाई बाथरुम लिएर जानुभयो र बाथरुम लगिसकेपछि धेरै जसो पानी चाहिँ मेरो टाउकोबाट जिउमा पऱ्यो, फेसमा परेन। त्यो पानीले फेस पखालिएको भए चाहिँ अझै पनि त्यो फेस जति ड्यामेज भएको छ नि त्यति हुँदैन थियो। पहिला चाहिँ म तँलाई मन पराउँछु, मैले चाहिँ दाइ भन्ने गर्थेँ। अनि मलाई बारम्बार प्रपोज पनि गरेको थियो बिहेको लागि। अनि मैले एन्सर दिँदाखेरि चाहिँ तिमीलाई त्यसो बिहे गर्न मन छ भनेदेखि घरमा आऊ, फ्यामिलीसँग कुरा गर, होइन फ्यामिलीले जे डिसिजन लिनुहुन्छ मेरो पनि त्यही डिसिजन हुन्छ भनेर मैले एन्सर दिएको थिएँ। तर फ्यामिलीसँग कुरा गर्न पनि आएन। अनि मलाई मात्र मेन्टल्ली टर्चर गर्न थालिसकेपछि मैले घरमा पनि भनेँ बुवालाई कि मलाई यस्तो भनिरहेको छ, यसरी टर्चर दिइरहेको छ। पसलमा आएको थियो एक दिन चाहिँ, पसलमा आउँदा चाहिँ मैले तिमीलाई फोन गरिरहेको छु, तिम्रो फोन लाग्दैन भनेर भने। किन गर्नु पऱ्यो मलाई फोन, मैले तिमीलाई भन्नुपर्ने कुरा त भनिसकेँ, कुरै गर्नु छ भने फ्यामिलीमा आएर कुरा गर न, म नम्बर दिँदिनँ। मलाई किन नम्बर नदिएको भने म नम्बर दिँदिनँ भनेर भने। बुवा आउनुभयो त्यतिमै, के भयो किन आएको भनेर सोध्नुभयो। होइन अङ्कल म जाँदै थिएँ यही बाटोमा, ऊ एक्लै बसेको देखेर के छ हालखबर सोध्न मात्र आएको भनेर स्माइलिङ फेसले भन्यो। बुवाले पनि ठिक छ त्यसो भए आइन्दा नआउनु, छोरी एक्लै बसिरहेको हुन्छ पसलमा, बरु सबैजना भएको बेलामा आउनु, मेरो पसलमा नआइदेऊ भनेर भनिदिनु। नर्मल्ली जसरी ऊ स्माइलिङ फेसले भन्यो, नर्मल्ली भन्यो, बुवाले पनि त्यसरी नै नर्मल्ली जवाफ दिनुभएको थियो। त्यो जवाफ दिइसकेपछि लगभग 10-12 दिनपछि नै त्यो घटना भयो। मेरो अपराधी जुन दिन समात्यो नि त्यो दिनसम्मको मैले मसँग भएको, मैले सेभ गरेर राखेको हस्पिटलको बिलहरू चाहिँ 1,14,85,000को थियो। मैले आफैले पनि टोटल गरेँ, किनभने मेरो केस कस्तो भन्नाले अदालतमा गएको थिएन, अपराधी नसमातेसम्म अदालतमा त्यो केस जाँदैन भनेर भन्नुभएको थियो। अदालतमा गइसकेपछि हामीले सबै त्यो बिलहरू चाहिँ राखेको कारणले गर्दाखेरि मैले त्यो क्लेम पनि गर्न पाएको छु, तर पैसा चाहिँ पाइसकेको छैन। त्यो चाहिँ हाम्रो ट्रान्सपोर्टेसन, त्यहाँ बस्ने खाने बाहेक मेडिकलको मात्र होइन 6-7 वर्षको 1,14,85,000 रुपियाँ चाहिँ मैले त्यो बिल बुझाएको छु। त्यसपछिको चाहिँ ट्रिटमेन्टको अझै बाँकी नै छ। मेरो फ्यामिलीको ब्याकग्राउन्ड जुन थियो नि, मलाई पनि त्यसैमा इन्ट्रेस्ट थियो र मैले आफैले पनि पसल चलाएको भएर चाहिँ म पनि एउटा बिजनेस वुमेन बन्छु भन्ने एउटा मेरो सपना थियो। त्यसपछि यो एक्सिडेन्ट भइसकेपछि चाहिँ म बाहिर हिँड्न पाइनँ, मान्छे भेट्न पाइनँ, म आफ्नै पसलमा पनि बस्न सकिनँ, बस्न दिनु हुँदैन थियो। त्यो हावा धुवाँ धुलोले गर्दाखेरि इन्फेक्सन हुन्छ भनेर मलाई चाहिँ पसलमा पनि नआऊ भनेर भन्नुहुन्थ्यो। त्यसमाथि पनि प्लास्टिक सर्जरी गरेको थिएँ, प्रेसर फेसमा त्यो स्किनमा प्रेसर चाहिने भएको भएर ब्यान्डेज लगाएर चाहिँ हिँड्नुपर्ने थियो, बाहिर हिँड्दाखेरि पनि घरमा बस्दाखेरि पनि। मैले न्याय अहिलेसम्म पनि पाएको छु जस्तो फिल गरेको छैन मैले राज्यबाट, साँच्ची नै भन्ने हो भनेदेखि होइन। र तेजाब आक्रमण भोगिसकेपछि 2013मा ममाथि तेजाब आक्रमण भयो, 2015मा बसन्तपुरमा फेरि तेजाब आक्रमण भयो। अनि त्यो हुँदाखेरि चाहिँ मैले पछिल्लो यो 2 वर्षमा के के फेस गरेँ, के के गरिनँ भन्ने कुरा त्यो छँदैछ। म डिप्रेसनमा जानु, त्यसको लागि मैले आफैले सेल्फ मोटिभेट भएर मैले कति काम गर्न खोजेँ, कति त्यो डिप्रेसनबाट निस्किन खोजेँ, किनभने फ्यामिलीलाई त्यो कुराहरू भन्न सकिँदैन। नेपालमा फेरि पनि त्यो घटना दोहोरिँदाखेरि म चाहिँ अब बस्नु हुँदैन है घरमा भन्ने चाहिँ मलाई फिल भयो।
म बाहिर निस्किनुपर्छ, मैले आवाज उठाउनुपर्छ यसको लागि भनेर म हेटौँडाबाट काठमाडौँसम्म आएँ। र फर्स्ट टाइम मैले कुनै मञ्चमा गएर त्यति धेरै मान्छेको अगाडि म आफूमा चाहिँ घटेको त्यो घटना मैले चाहिँ सुनाएको थिएँ। आफ्नो फ्यामिलीको लागि कमाउनुपर्छ, उहाँहरूले मेरो लागि धेरै गरिसक्नुभयो, मैले पैसा कमाउनुपर्छ, उहाँहरूले गर्नुभएको त मैले दिन त सक्दिनँ सबै कुरा, तर केही त दिउँ न भन्ने हिसाबमा चाहिँ थियो। र त्यो गर्दाखेरि म कुमारी ब्याङ्कमा पनि जब गरेँ, लगभग 2.5 इयर गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीको इस्ट्याब्लिस भइसकेपछि नाम त सुने, रवि लामिछानेको नि नाम सुने। रवि लामिछानेको नाम सुन्दै गर्दाखेरि उहाँसँग मेरो प्रत्यक्ष एकचोटि मैले इन्टरभ्यूमा भेटेको थिएँ। अनि पछि चाहिँ त्यो अपराधी समातिसकेपछि चाहिँ उहाँले मसँग भिडियो कलमा चाहिँ न्युज मार्फत नै कुरा गर्नुभएको थियो। त्यति उहाँसँग भेटेको र पार्टी इस्ट्याब्लिस भइसकेपछि पनि खुसी चाहिँ लागेको थियो, रवि लामिछाने अब राजनीति गर्नुहुन्छ भनेर होइन। तर राजनीति के हो कसो हो बुझेको थिइनँ। हाम्रो सोसल एक्टिभिस्ट हुनुहुन्छ उज्जवल विक्रम थापा, उहाँले फोन गर्नुभयो मलाई। अब नेपालमा नभएको कारणले गर्दा फोन त लागेन, वाट्सएपमा फोन गर्नुभयो, छोरी तिमी कहाँ छौ भनेर भन्नुभयो। छोरी नै भन्नुहुन्छ उहाँले चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ फोन गर्नुभयो। अनि रवि लामिछाने चिन्छौ है भनेर सोध्नुभयो उहाँले। चिन्छु, म एकचोटि इन्टरभ्यूमा पनि गएको थिएँ, अरू पनि एसिड सर्भाइभरहरूसँग गएको थिएँ भनेर भन्यो। अनि उहाँले भन्नुभयो उसले चाहिँ पार्टी इस्ट्याब्लिस गरेको छ अनि मलाई राजनीतिमा आऊ भनेर अफर गरेको छ भनेर भन्नुभयो उहाँले। अनि म राजनीतिमा जाँदिनँ, किनभने म त समाजसेवी हो। मैले चाहिँ मेरो के भन्छ नि यो जलेका छोरीहरू हुनुहुन्छ, त्यसबाट एकजनालाई छान्नु भनेर मैले भनेको छु। र त्यहाँ मध्येबाट चाहिँ मेरो नाम आयो। मेरो नाम आइसकेपछि उहाँले पनि त्यही सजेस्ट गर्नुभयो, मैले पनि तिम्रो नाम दिएको छु, तिमी इन्ट्रेस्टेड छौ कि छैनौ भनेर उहाँले सोध्नुभयो। मेरो फेरि त्यही दिन नै सर्जरी भएको थियो। सर्जरी भएर म चाहिँ बेलुका रेस्ट गरिरहेको थिएँ। सो त्यो सोच्न सक्ने स्थिति थिएन, किनभने त्यो फेस एकदमै धेरै पेन भइरहेको थियो। बुवाले कुरा गर्दाखेरि म सल्लाह गरेर भन्छु छोरीसँग भनेर भन्नुभयो। अनि एकछिनपछि फेरि रवि दाईको फोन आयो। अनि विन्दबासिनी, मैले तिमीलाई चाहिँ हाम्रो पार्टीमा जोड्न खोजेको छु, पार्टीमा लिएर आउन खोजेको छु, तिमी नेपालको फेस बन्न सक्छौ भनेर उहाँले भन्नुभयो। त्यति भनिसकेपछि चाहिँ मलाई पनि अलिकति त्यो जोस आयो कि। अनि त्यति भनिसकेपछि उहाँले म मोटिभेट भएँ। मोटिभेट भइसकेपछि एकछिन मैले गुगल पनि गरेँ पोलिटिक्सको बारेमा के हो कसो हो भनेर। बुवासँग सल्लाह गरेँ। बुवासँग सल्लाह गरिसकेपछि राम्रो अपर्च्युनिटी हो, तिमीलाई के लाग्छ होइन, म चाहिँ राम्रो अपर्च्युनिटी हो, ट्राई गर भनेर भन्छु। म सांसद भएँ। सांसद भएर शपथ लिएँ। शपथ लिइसकेपछि हाम्रो मैले अघि पनि नाम लिएँ उज्जवल विक्रम थापाको, म उहाँलाई भेट्न गएँ। उहाँलाई भेट्न गइसकेपछि उहाँले भन्नुभयो, छोरी तिमी तेजाब आक्रमण भोगेर आएको छौ, पीडा धेरै बुझेको छौ तिमीले होइन, तिमी जस्तै पीडा भोग्ने तेजाब आक्रमणले नभई अरू पनि जलनको धेरै कारणले गर्दा पीडा भोग्ने मान्छेहरू धेरै छन्, उहाँको लागि तिमीले आवाज उठाउनुपर्छ भनेर भन्नुभयो। बेलुका चाहिँ अलि अगाडिको सदनको भिडियोहरू पनि हेरेँ, कसले चाहिँ जलनको बारेमा आवाज उठाउनु भयो भनेर। त्यो हेर्दै गर्दाखेरि कसैले पनि उठाउनु भएको छैन रहेछ भन्ने कुरा महसुस गरेँ मैले चाहिँ। यो विधेयक बनाउँदै गर्दाखेरि हामीले डाटा पनि कलेक्सन गर्ने काम गऱ्यौँ, प्रहरीलाई पनि सोध्यौँ, हस्पिटलमा पनि सोध्यौँ, यो डाटा हुने कता कता हो त्यहाँ सबैतिर हामी पुगेका छौँ, कतै फोनबाट कतै प्रत्यक्ष पुगेर, काहीँ पनि कुनै पनि डाटा भेटेनौँ। चलिसकेपछि मान्छेहरू हस्पिटलमा आउने पनि धेरै कम हुनुहुन्छ, किनभने प्रायः जसो मान्छे जल्ने भनेको गरिब जनताहरू नै हुनुहुन्छ, विपन्न परिवारका मान्छे धेरै नै कम छन् जल्ने।
किनभने उहाँहरूसँग सेवा छ, सुविधा छ। अनि ती गरिब जनताको लागि आवाज कसले उठाउने त? ती गरिब जनतालाई कसले हेर्ने त? जलिसकेपछि जलनको उपचार त यति धेरै महँगो छ, त्यो उपचार कसले गराइदिने? उहाँहरू पहिल्यै गरिब हुनुहुन्छ, दिनचर्या कटाउनलाई रेगुलर कमाउनुहुन्छ, रेगुलर खानुहुन्छ, त्यसमाथि यस्तो घटना भइहाल्यो भनेदेखि कसरी गर्ने त उपचार? अस्पताल जाँदाखेरि सामान्य तातो पानीले जलेर आएको बच्चाहरू हुन्छन्, 2 महिनाको बच्चा हुन्छन्, 6 महिनाको बच्चा हुन्छन्, 2 वर्षका बच्चा हुन्छन्, होइन? तातो पानीले जलेकै कारणले गर्दा त्यो बच्चाहरूको हात काट्नुपर्ने हुन्छ, खुट्टा काट्नुपर्ने हुन्छ। कतिपय ठाउँमा त बचाउन पनि सकेको हुँदैन। आमाहरूले रोँदै भनिरहेको हुन्छन् कि मेरो बच्चा बचाइदिनु, बरु हात काटिदिनु, खुट्टा काटिदिनु, मेरो बच्चा बचाइदिनु भनेर भन्नुहुन्छ। एकचोटि सोची हेर्नुहोस् न तपाईँहरू पनि, आमा भनेर बोलाइरहेको, केही समय अगाडि बोलाइरहेको बच्चा एउटा सानो इन्सिडेन्टले गर्दा त्यो बच्चा गुमाउनु परेको छ। 6 महिनाको बच्चा गुमाउनु पर्दा कस्तो महसुस हुन्छ त्यो आमालाई। यो मेहनत मैले भने शपथ ग्रहण गरिसकेपछि नै मैले विधेयक लिएर जानुपर्छ भनेर पार्टीमा पटक पटक भनिरहेँ, होइन? त्यो भनिराख्दाखेरि सबैजना चाहिँ हो लिएर जानुपर्छ भन्ने पक्षमा नै हुनुहुन्थ्यो। आधिकारिक रूपमा भन्ने हो भनेदेखि 6-7 महिना हामीले चाहिँ यसमा कडा रूपमा मेहनत गरेका छौँ। यो विधेयकमा हामी आफैले लागेर गरेका छौँ, म मात्र होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अरू पनि सांसदजीहरू हुनुहुन्छ, उहाँहरूको पनि मेहनत छ यसमा। यो विधेयक लिएर जानै पर्छ भन्ने हिसाबले चाहिँ जलन अस्पताल हेर्नुहुन्छ भने काठमाडौँ केन्द्रित मात्रै छन्, जति पनि अस्पतालहरू जलन अस्पताल छन्। र नेपालको जुनसुकै ठाउँमा मान्छे जल्दाखेरि उहाँहरूलाई काठमाडौँ नै लिएर आउनुपर्ने अवस्था छ। त्यो अवस्था नआओस् भनेर हरेक प्रदेशमा जलन अस्पताल हुनुपर्छ। जलन अस्पतालको मतलब चाहिँ छुट्टै एउटा अस्पताल होइन, हामीले चाहिँ भएकै अस्पतालमा जलन वार्ड हुनुपर्छ, जहाँ चाहिँ केही सैया बेडहरू चाहिँ अस्पतालले छुट्याउनु पर्ने हुन्छ। त्यो कुरा हामीले इन्क्लुड गरेका छौँ। र अर्को पीडितले पाउने भनेको आकस्मिक उपचार, जो जहाँ जस्तो भए पनि त्यो उपचार राज्यले नै गर्ने हो, उहाँहरूबाट कुनै पनि पैसा लिन पाइँदैन पीडितबाट। र अर्को उहाँहरूको कानुनको लागि कसैले घटना दुर्घटना कसै घटाउनु भएको छ, आक्रमण कसैले गर्नुभएको छ, मट्टितेल खन्याएर होस् या तेजाबबाट होस् या अरू कुनै पनि किसिमबाट कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई जलाउन खोज्नु भएको छ भने त्यसको लागि पनि सकेसम्म कडा कानुन पनि लिएर आएका छौँ। अनि अर्को राहतको कुरा पनि छ। अनि हाम्रो जलन उपचार कोषको कुरा हामीले राखेका छौँ, पुनर्स्थापनाको कुराहरू पनि गरेका छौँ। विधेयक पास भयो भने थोरै होइन, राज्यले गर्यो भने त्यो बनेको कानुनलाई कार्यान्वयन गर्न सक्यौँ भने हामीले राज्यमा जति पनि व्यक्तिहरू जलिरहेका छन्, अहिले जलेर अस्पतालमा आइरहेका छन्, मलाई जहाँबाट लाग्छ त्यो आधा हुन्छ, आधाभन्दा नै कम हुनसक्छ कि आपराधिक ढङ्गले कसैले त्यो घटना घटाएर आउनु पर्यो, होइन? न त हामीले जति जनचेतना फैलाउँदै जान्छौँ नि त्यो अनुसारले पनि त्यो जनचेतनाको कार्यक्रमले पनि जुन चाहिँ राज्यले दिन्छ त्यो कार्यक्रमले गर्दाखेरि पनि मान्छे सचेत हुन्छन् र जल्ने जुनसुकै पदार्थ हुन्छ नि, आगो होस्, तातो वस्तु होस् या जुनैसुकै होस्। मैले एउटा पोजिटिभ के पाएँ मेरो फ्यामिलीमा भनेदेखि मेरो मम्मी बुवाले कहिले पनि आफ्नो छोरीलाई कुनै पनि काम, राम्रो काम गर्नलाई रोक्नु भएन। उहाँले जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, छोरी तिमीले गर्न सक्छौ, तिमी गर भनेर भन्नुहुन्थ्यो। आज पनि भन्नुहुन्छ। उहाँसँग जहिले पनि बेलुका कुरा गर्दाखेरि मैले भन्ने गर्छु, आज यसो यसो भयो, सदनमा यस्तो भयो, होइन, म आज यस्तो मान्छेहरूसँग भेटेको थिएँ, होइन। अनि बुवालाई कुरा गर्दाखेरि अब यसरी कसरी गर्ने उहाँले पनि सल्लाह दिनुहुन्छ कि अब यसरी जाउँ त यो गर, नत्र यसको बारेमा मलाई थाहा छैन, अरू कोही हुनुहुन्छ भनेदेखि उहाँसँग कुरा गर, तर काम चाहिँ गर है, तिमी घरमा त्यत्तिकै नबस भनेर भन्नुहुन्थ्यो।
नेपालखबर.com